नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी किशोरबहादुर सिंहसँग कुराकानी गर्छौँ। उहाँको परिचय, उहाँको पहिचान खेलकुद हो। एउटा खेलाडीदेखि राष्ट्रिय च्याम्पियनसम्म, त्यस पछाडि खेल पदाधिकारीसँगै राष्ट्रिय खेलकुद परिषदको शक्तिशाली सदस्य सचिव। तर पछिल्लो दिनमा उहाँ अहिले खेल गतिविधिमा प्रत्यक्ष रूपमा या खेल राजनीतिमा पनि त्यति धेरै सक्रिय हुनुहुन्न। तथापि ओलम्पिक कमिटीको कुरा होस्, ब्याडमिन्टन सङ्घको कुरा होस् या नेपालका खेलसँग हुने गतिविधिसँग उहाँ बेखबर हुनुहुन्न। पछिल्लो पटक राष्ट्रिय खेलकुद परिषदमा खास गरी नयाँ खेलकुद ऐन मार्फत जे प्रकारको परिदृश्य देखियो, एउटै व्यक्ति सदस्य सचिव रह्यो, त्यस पछाडि केही समयका लागि खाली बस्यो, फेरि एउटा सदस्य सचिव सिफारिसका लागि समिति बनियो, तीनजनाको नाम सिफारिस भयो अनि भागबन्डामा तिनै व्यक्तिलाई फेरि फिर्ता ल्याइयो। अहिले जो संरचना बनाउन खोजिएको छ, सदस्य सचिव या खेलकुद परिषदभन्दा मन्त्रालय हाबी हुने जो अवस्था सृजना गर्न खोजिएको छ, समग्रमा राजनीति खेलकुदबाट बाहिरिने या राजनीतिको प्रछायाबाट नेपालको खेलकुद बाहिर रहने अवस्था हिजो पनि भएन र आज पनि भएन। किन? आज हामी यही विषयमा कुराकानी गर्छौँ। किशोरबहादुर सिंहसँग सर स्वागत छ।
हस्, धन्यवाद।
लामो समय पछाडि तपाईँसँग कुराकानी भइरहेछ, देखभेट पनि भइरहेछ। यो सन्दर्भ जुर्ने भन्ने कुरा पनि रहेछ होइन? जीवनको आफ्नो खेलका ती दिन, कोर्टमा बसेर ऱ्याकेट र कर्क हानेको त्यो दिनदेखि आजको दिनसम्म आउँदा या खेलकुदको राजनीति, ओलम्पिक कमिटी होस् या खेलकुद परिषदको सर्वशक्तिशाली सदस्य सचिवसम्म, एकचोटि कहिलेकाहीँ आँखा चिम्लेर आफूले जीवनमा खेलकुदमा काटेका ती दिन सम्झिनुहुन्छ,
सम्झिन्छ, किन नसम्झिनु, सम्झिन्छु।
कस्तो लाग्छ?
अब हेर्नुहोस्, त्यो बेला कस्तो भने वातावरण पनि फरक थियो त्यो र अहिलेको बेलाको वातावरण। अब त्यो बेलामा कस्तो थियो भने, जस्तो मैले भने, अब मैले 6 चोटि नेसनल च्याम्पियन जिते हो, सिङ्गल डबल्स गरेर ब्याडमिन्टनको।
ब्याडमिन्टनको
त्यसमा मैले जम्मा पाएको हो तपाईँको एउटा त्यो कप र 600 रुपियाँ
600 रुपियाँ।
त्यो बेलामा। त्यो बेलामा पनि हामीलाई त्यही पनि खुसी नै लाग्थ्यो, किनभने खेलकुदप्रति हामी सेल्फ मोटिभेटेड थियौँ कि सरकारले केही दियोस् नदियोस् तर यो खेल्नुपर्छ भन्ने हाम्रो त्यो मोटिभेसन चाहिँ नि थियो। त्यसैले नै चाहिँ नि हामीलाई चाहिँ यो अगाडि बढाएर चाहिँ लिएर आएको हो। अब किन त भन्दा फेरि मेरो त के हो भने तपाईँको त्यो जीवनै भनौँ न, अब त्यो रङ्गशालामै हो सुरु भएदेखि, रङ्गशाला बनाइदिएर। अब त्योभन्दा अगाडि पुलिस क्लबमा खेलिन्थ्यो, त्यो हलहरू नै थिएन, जम्मा एउटा हल थियो खेलकुद परिषदको। त्यसपछि त्यो हल बनिसकेपछि पहिले हामी खेल्ने त्यहीँबाट हो र आखिरसम्म पनि त्यहीँबाट नै मेरो अब भनौँ न खेलकुदबाट अब सन्यास त लिएको छैन, अन्तसम्म पनि म कुनै न कुनै रूपमा खेलकुदमा संलग्न हुन्नु भन्ने मेरो आवत जावतमा चाहिँ अलि पर छु।
तथापि दैनिक आउजाउ गर्ने हिसाबबाट चाहिँ अलिक पर भए जस्तो भयो।
एक्ज्याक्टली त्यो चाहिँ नि छ होइन। त्यसै कारण अहिलेको परिस्थितिमा जुन तपाईँले अहिले पनि सुरु भन्नुभयो है, यो ऐनको सम्बन्धमा आयो, नयाँ परिस्थितिमा ल्याउन खोज्यो है। मलाई पहिले अर्को एउटा उसबाट पनि इन्टरभ्यू मैले दिएको थिएँ, त्यसमा मैले चाहिँ के भनेको भने अब खेलकुदको दुई धार हुन्छ कि संसारमा जहाँ पनि तपाईँले हेर्नुहोस् दुई किसिमबाट गर्छ, एउटा सेन्ट्रलाइज सिस्टमबाट भन्छ, एउटा डिसेन्ट्रलाइजबाट सिस्टम हुन्छ। सेन्ट्रलाइज सिस्टम भने जति पनि कम्युनिस्ट कन्ट्रीहरू छन्, गभर्मेन्ट छन्, उनीहरूले सेन्ट्रलाइज सिस्टमबाटै लिएर गएको हुन्छ र त्यही धारबाटै चाहिँ नि थियो। र हाम्रो पनि जुन अब राम्रो काल भन्छ नि, सदस्य सचिव हाम्रो शरदचन्द्र शाहको पिरियडलाई सबैले मानेकै छ, सबैले सम्झने पनि छन्, मानेको पनि छन्।
सम्झने सदस्य सचिवका रूपमा।
त्यो बेलामा पनि कस्तो थियो त भन्दाखेरि सेन्ट्रलाइज सिस्टम थियो, त्यो हरेक त्यसको सङ्घदेखि लिएर अञ्चलदेखि लिएर सब ठाउँमा चाहिँ पुरै सेन्ट्रलाइज थियो। जस्तो चाहिँ अञ्चलाधीशहरू पनि त्यसको अध्यक्ष हुन्थ्यो भने त्यसको मार्फत पनि धेरै मोबिलाइजेसन भएको हुन्थ्यो, फन्डहरू क्रिएसनदेखि लिएर पनि सबै त्यो स्थिति चाहिँ नि त्यो म त त्यसमा पनि हुर्केको हो, त्यसमा खेलेको पनि हो र त्यो सबै थाहाको खेलिसक
तपाईँ आफै सदस्य सचिव भएको काल पनि कुनै न कुनै रूपमा सेन्ट्रलाइज्डै हो नि, किनभने त्यो राजाको प्रत्यक्ष शासनकाल थियो र राजाले रुचाएको मान्छे नै सदस्य सचिव हुन सक्थ्यो र बढी ऊ राजासँगै प्रतिबद्ध हुनुपर्ने या अलि बढी जिम्मेवार हुनुपर्ने नै हुन्थ्यो नि।
सेन्ट्रलाइजै हो एक्ज्याक्टली। म त्यसमा हो थियो, त्यही त म त्यसमा पनि आउँदैछु। र त्यो स्थिति चाहिँ नि त्यहाँ थियो होइन। अब त्यो स्थिति चाहिँ त्यसैमा हामी हुर्क्यौँ बढ्यौँ। अब त्यो पछि गएर चाहिँ नि के हो त भने त्यही सिस्टममा हामी गइरहेको हो।
र अर्को अब नयाँ आयो जुन भन्नु 47 साल 48 सालको भन्दा अगाडि पनि खेलकुद छोडेर म त्यो सङ्घहरूमै थियौँ कि त्यो कसरी खेलकुद परिषदले सङ्घलाई चाहिँ मोबिलाइज गर्छ के गर्छ भन्ने कुरामा पछि आएर चाहिँ अलिकति डिस्टर्ब भयो आफ्नो आफ्नो किसिमबाट। र अब जुन स्थिति 46 सालमा पनि परिवर्तन एउटा मात्रै के भयो त भन्दाखेरि प्रधानमन्त्री संरक्षकमा खालि प्रधानमन्त्री मात्रै आउनुभयो। र अब त्यो स्थितिमा र अहिले अब अहिलेको स्थिति भनेको कस्तो छ त भन्दाखेरि मन्त्रालय पनि बनिसक्यो कि मैले त्यहाँ अस्ति भनेको पनि छु कि यो खेलकुदमा यसो गर्नुभन्दा मन्त्रालय के अरे परिषद नै खारिज गरिदिए पनि हुन्थ्यो भनेर पनि भनेको छु।
तपाईँको भनाइ नै अहिलेकै अवस्था राख्ने हो भने खेलकुद परिषद खारेज गर्ने पनि हुन्छ।
खारिज गर्दै पनि हुन्छ भन्ने किसिमको पनि भनाइरहेको। त्यसमा मेरो चाहिँ भनाइ कस्तो छ त भन्दा अब त्यो बेलामा मन्त्रालय थियो, जस्तो मैले काम गर्ने बेलामा पनि मन्त्रालय त बनाएको थिएन। म सदस्य सचिव हुँदाखेरि म त्यो शिक्षा मन्त्रालय नै हुन्थ्यो। शिक्षा मन्त्रालयमा एउटा उपसचिवको मार्फत एउटा खेलकुद हेर्ने शाखा हुन्थ्यो, जति पनि जाने उहाँसँग कन्ट्याक्ट गरेर हामी गएपछि पुग्थ्यो। अब त पुरै मन्त्रालय नै भइसकेको छ। मैले त्यो किन चाहिँ गरेँ, खेलकुद मन्त्रालय नै भइसकेको छ भने परिषद पनि रहँदाखेरि उत्रै पावरफुल रहँदाखेरि त डुप्लिकेसन अफ वर्क पनि आयो, डुप्लिकेसन वर्क नै भयो।
युवा तथा खेलकुद मन्त्रालय हामीसँग छ। हिजोसम्म त यो ऐन आउँदा भन्दा अगाडिका सदस्य सचिवको कुरा गर्दाखेरिमा त खेलकुद मन्त्रालय त थियो, तर खेलकुदको समग्र गतिविधिमा त खेलकुद परिषद र त्यसमा पनि एउटा व्यक्ति सदस्य सचिव नै अलिक बढी शक्तिशाली थियो नि।
हेर्ने त एउटा व्यक्ति भने हो बढी शक्तिशाली थियो, किन त भने त्यही सिस्टममै चेन्ज गरिसकेका थिएन कि। जस्तो चाहिँ तपाईँको यो सेन्ट्रलाइज सिस्टमबाट डिसेन्ट्रलाइज सिस्टममा जाँदाखेरि अब अहिले त हेर्नुहोस् न, अब त कति पनि प्रदेशदेखि लिएर सबै चाहिँ गइसकेको छ र त्यो सिस्टमलाई हामीले त्यहाँ राख्न चाहिँ नि त्यो सिस्टमबाट लिएर जान सक्दैनौँ कि। र अब त्यसैले यो ऐनमा हुँदाखेरि बरु गरेर ल्याइदिएको भए राम्रो हुन्थ्यो, त्यसको लागि कर्मचारीलाई पनि राम्रो हुन्थ्यो। अहिले दुईवटा फरक फरक देखिरहेको छ। खेलकुद परिषदको कर्मचारीहरूको अनुदानको सिस्टम छ होइन, 2.5 महिना के अरे एक वर्षमा छोडेर जाने बेलामा 2.5 महिनाको तलबको हिसाबबाट उसले पाउँछ। जता कि खेलकुद परिषदको कर्मचारीहरू भने पेन्सन सिस्टममै छ जस्तो मलाई लाग्छ, त्यति मलाई त ज्ञान छैन। त्यो सिस्टम छ कि त्यो सिस्टम पनि नहुने, त्यो सिस्टम पनि एउटै भएर जान्छ भन्नुको मेरो कारण त्यो थियो।
तपाईँले भन्न खोजेको खेलकुद परिषद र मन्त्रालय दुईटा पिल्लर हामी बनाएर गयौँ, दोहोरो प्रणाली भयो जसले कामको डुप्लिकेसनदेखि लिएर झन् ढिलाढाला हुने यो त समस्या त आउँछ नै।
भयो हुनै गयो कि आउँछ हो, त्यही भएर आएको थियो। र बिचमा त्यहाँ देख्यौँ पनि, त्यसपछि त्यसमा अर्को ओलम्पिक कमिटी छ होइन, त्यो त्यसैले गर्दाखेरि हामीले देखिरहेको छौँ कि कति टसल भए, हामीले सुने पनि हो, पेपरबाजी पनि कति भए
कति टसलमा त सहभागी पनि हुनुभयो।
हुने भए। किनभने ओलम्पिक कमिटी मै जुन पछि म गएर सदस्य सचिव हुँदाखेरि यो ओलम्पिक कमिटीको लाई पनि खारिज मैले गरेकै हो। किन त भन्दा अघि तपाईँले पनि भन्नुभयो नि त, त्यो एउटा चाहिँ के छ त भने सेन्ट्रल सिस्टममै थियो नि भन्दा त्यो सिस्टममा आएपछि मैले त्यसलाई सेन्ट्रल सिस्टममा लिएर जान खोजेकै हो मेरो सिद्धान्त अनुसार कि। अहिलेको परिस्थितिमा मलाई भन्नुहुन्छ भनेदेखि त्यो सिस्टमले गर्दैन, त्यो अलिकति फ्री नै भने डेमोक्रेटिक किसिमबाट फ्री नै हुनुपर्ने हुन्छ कि। किनभने त्यो सिद्धान्तमै हामीले अप्नाएनौँ भने त्यसलाई खेलकुदलाई हामी किन लिएर जान सकिँदैन,
तपाईँको किशोर सर, तपाईँको बुझाइमा चाहिँ हिजोको खेलकुद परिषद र त्यसको जो संरचना बनाइएको अझ पछिल्लो दक्षिण एसियाली खेलकुदको कुरा गर्यो भने त तात्कालीन मन्त्री परिषदले सदस्य सचिव रमेश सिलवाललाई चाहिँ एकल चेक काटेर उहाँले सम्पूर्ण चिज खरिद बिक्री गर्ने सम्मको जो अधिकार दियो र साग पछिल्लो पटक हाम्रा लागि उत्साहजनक पनि भयो होइन, त्यसको सबैले प्रशंसा पनि गरे। तर ठ्याक्कै त्यहाँबाट अहिले साउन 1 पछाडिको तपाईँ अवस्था हेर्नुभयो भने त अब सदस्य सचिव चाहिँ त्यो प्रकारको शक्तिशाली पनि रहेन, खेलकुद परिषदको त्यो आकर्षण पनि रहेन, अब त मन्त्रालयको एउटा अङ्गकै रूपमा फेरि फर्कियो नि।
हुँदैन, फेरि फर्क्यो।
यो तपाईँलाई ठिकै लागेको छ?
होइन, यो चाहिँ नि कस्तो छ त भन्दाखेरि भनौँ न, अब कसैलाई विश्वास गरेर जिम्मा दिइसकेपछि उसलाई विश्वासै गर्नुपर्छ कि कसैलाई विश्वास गर्ने हो भने त्यसलाई हामीले भन्छ नि विश्वास नगरेर काम गर्न दिन हुँदैन। त्यो के देखिन्छ त भने त्यसले काम गरे तापनि यसले विश्वास नभएको जस्तो देखियो। किनभने परिषदले अनि त्यसपछि चाहिँ नि मन्त्रालयले चाहिँ नि सबै जिम्मा मन्त्रीको जिम्मामा ल्याएको छ। त्यसको चाहिँ नि हेर्नुहोस् न, अब समितिमा पनि नोमिनेसन गर्दाखेरि पनि मन्त्रालयले के अरे मन्त्रीज्यूबाट 2 जना नोमिनेसन थियो, परिषदबाट 2 जना नोमिनेसन, 7 मान्छेहरूकै बहुमत चाहिँ त्यहाँ आउँछ होइन।
मन्त्रालयका मान्छेहरूकै झन्डै झन्डै बहुमत यी हाबी हुन्छ।
भनेपछि एक किसिमले निहिर हुन्छ कि। अब त्यसमा त्यो जस्तो मैले भन्न खोजेँ ऐन त बन्यो नि त, ऐन बनाउँदाखेरि यस्ता धेरै कुराहरू थियो जस्तो हामी अब नसम्झिनु होला, उहाँले हामीहरूलाई पनि सम्झिनु भएन। त्यो बेलामा एक शब्द पनि बोलेन, हामी पनि केही बोल्थ्यौँ होला नि त अनुभवले। किन त म त दुइटै सिस्टमबाट हुर्केर सेन्ट्रलाइज सिस्टमबाट पनि आएको, म पछि पनि आएको, फेरि मैले खेलकुदको जीवन पनि खेलमै बिताएको मान्छे हो। हामीसँग पनि
सबभन्दा अप्ठ्यारो समय पनि तपाईँकै थियो राजनीतिक हिसाबले पनि।
राजनीतिकमा बढी र सायद हुनसक्छ म के अरे शाही नातेदार भएको कारणले पनि उनीहरूले सम्झेन कि होइन। तर मेरो त योगदान त छ नि, राष्ट्रपतिले प्रति मसँग धेरै लगानी छ नि त, छैन र? त्यो हामी पनि तिर्न चाहन्छौँ, हामी पनि गर्न चाहन्छौँ, तर त्यो विभेद किन गरिन्छ? अब त्यसमा चाहिँ कसरी बनेको जस्तो त्यो ऐन देखिन्छ भने हिजो तपाईँले पढ्नुभयो कि भएन, कान्तिपुरमा सदस्य सचिवको पनि इन्टरभ्यू छ नि, एवं यो ऐन बनाउँदा मलाई समेत जानकारी दिएको छैन भनेपछि अनि
उहाँसँग मैले अन्तर्वार्तै गरेको छु। खास गरी जब ऐन प्रभावकारी हुने समय आयो, तपाईँ बसेकै हटसिटमा बसेर उहाँले भन्नुभएको थियो होइन, यो ऐन बनाउने बेलामा हामीलाई सोद्धा पनि सोधिएन र अब सदस्य सचिव को भनेर मैले उहाँलाई सोधेको थिएँ।
सोध्दैन
उहाँले मन्त्रालयकै मान्छे पनि कन्फ्युजनमा छन्, म पनि कन्फ्युजनमा छु भन्नुभएको थियो।
आउन सक्छ
तर केही समय पछाडि फेरि पदपूर्ति समिति बनाउने ठाउँमा पुगियो। यसको अर्थ तपाईँले के बुझ्नुभयो? खेलकुद परिषद र त्यहाँका सदस्य सचिव हिरो हुने, खेलकुद मन्त्रालय चाहिँ अलि पछाडि भए जस्तो, कतिपय बेलामा त खेलकुद मन्त्रीभन्दा पनि सदस्य सचिव चाहिँ बढी हाबी भए जस्तो, त्यसैलाई रोक्नका लागि यो सबै गरियो।
हो, त्यो त्यस्तै किसिमको चाहिँ देखिन्छ। र फेरि यसमा चाहिँ नि मैले के देखिन्छ त भने जो ऐन बनाउँदाखेरि पनि प्रष्ट रूपमा चाहिँ नि ओलम्पिक कमिटी र मन्त्रालय नै बढी हाबी भएको जस्तो चाहिँ देखिन्छ कि जस्तो चाहिँ नि राष्ट्रिय हैसियत प्राप्त गर्ने त ओलम्पिक कमिटी त हामी पनि हो नि, जस्तो अदालतले हामीलाई मान्यता दिएको छ होइन। कसैसँग राय लिनलाई तपाईँलाई के आपत्ति हुन्छ र? हाम्रो अधिकार हो अनि ठिक काट गर्ने हो न त गर्ने हो नि भनेपछि ल फलानुकोलाई पनि किन त राष्ट्रिय मान्यता दिएको हो नि, राष्ट्रले मान्यता दिएको छ, अदालतले पनि हामीलाई मान्यता दिएको,
राय लिने हो, आफूलाई ठिक लागे त्यसलाई कार्यान्वयन गर्ने हो, नभए बिर्सिन पनि मिल्छ। अर्को ओलम्पिक कमिटीको अध्यक्ष पार्टीकै नेता हुनुहुन्छ, अनि त्यसो भए पछाडि त्यो पनि सत्तारूढ दलको
अनि त्यो भएर होला, हो त्यो भएर हुनसक्छ होइन। त्यसैले अहिले के देखिन्छ त भने त्यही दुईजनाको मलोमतोमा जुन किसिमबाट अहिले ऐन आएको छ नि त्यही मिलोमतोमा हो कि भन्न सकिन्छ कि। अब त्यसैले अब यतिको कारण पक्षमा त अहिले हामी भन्न सक्दैनौँ,
सदस्य सचिव अब कमजोर भए हामीले यसो भन्न मिल्छ?
कमजोर डेफिनेटली कमजोर भयो, डेफिनेटली कम। त्यसैले मैले अस्ति भनेको कि नि त्यो गरेर राख्नुभन्दा त अर्को सिस्टममा गए हुन्छ नि त भनेको कारण नै त्यो हो कि।
जस्तै 7 सदस्यीय कार्यकारी बोर्डको जुन परिकल्पना गरिएको छ त्यहाँ एउटा व्यक्ति मात्रै हो सदस्य सचिव होइन, तपाईँ 36-37 सदस्यीय त्यो फेरि ठुलो अर्को बढी बनाइएको छ। यो सबै गर्दा खेल गतिविधि सहज रूपमा अगाडि बढ्छ कि?
धेरै चाहिँ नि गाह्रो छ, अलिकति धेरै गाह्रो नै होला जस्तो लाग्छ। अब त्यो त नीति कसरी ल्याउन सक्नु पर्यो होइन। अब ऐनले नबनेकोलाई त नियम बनाएर पनि ल्याउन सक्नु पर्यो। अब त्यो नियम भनेको कुरा चाहिँ नि के छ त भने सङ्घको गतिविधिदेखि लिएर खेलकुदको बेसलाई ठुलो बनाएर लिएर जान सक्नु पर्यो होइन। हामीले यो खेलकुदको बेस भनेको ट्रायङ्गुलर बेसिसमा हुन्छ, बेस ठुलो हुन्छ, त्यसपछि बिचमा हुन्छ, त्यसपछि यो किन त भने टेक्निकली पोइन्ट अफ भ्यूबाट पनि त्यो आधारबाट चाहिँ खेलकुद जान्छ कि त्यसमा बेस भएर त्यो नियमावली बनाएर अहिले राम्रोसँग लिएर जान सक्यो भने सक्सेस पनि हुनसक्छ, नहुन सक्ने भन्ने यसमा कुरा छैन। तर त्यसमा भर पर्छ के अहिले यसमा। जस्तो तपाईँको सेन्ट्रलाइज सिस्टमकै दिने कुरा गर्दाखेरि पनि जस्तो इस्ट जर्मनीकै कुरा गर्ने हो भने यो 1976 ओलम्पिक कमिटीमा रसियालाई के अरे अमेरिकालाई पनि उनीहरूले गोल्ड मेडलमा जितेको छ, उनीहरूको सेन्ट्रल सिस्टम हो, डिसेन्ट्रलाइज सिस्टमबाट होइन। भनिसकेपछि दुइटै सिस्टम चाहिँ नि आफ्नो आफ्नो तरिकामा त्यसमा भर पर्छ कि बेसमा हामी जाने कि नजाने।
तर तिमी त्यसलाई कसरी परिचालन गर्छौ होइन?
अहिलेको ऐनले हेर्नुहोस् न, अब मन्त्रालय जस्तो मेरै भनाइमा एउटा मन्त्रालय मात्रै चाहिँ नि युनिभर्सिटी थियो नि त। अब सबै यङ्स्टरलाई चाहिँ नि खेलकुदमा संलग्न गराउने भनेको स्कुल भयो, कलेज भयो, युनिभर्सिटी। तपाईँले आजसम्म एउटा चाहिँ नि सुन्नु भएको छ त प्रतियोगिता भयो भनेर, स्कुल प्रतियोगिता भयो भनेर सुनेको छैन, न कलेज प्रतियोगिता भएको सुनेको छ, न युनिभर्सिटी इन्टर युनिभर्सिटी चाहिँ च्याम्पियनसिप भएको छैन होइन। तर इन्टर युनिभर्सिटीलाई यहाँमा ल्याउन कोसिस त गरिएको छ, प्रतिनिधि मात्रै होइन, धेरै छन्।
अब त हामीसँग युनिभर्सिटी पनि धेरै छन्
भनेपछि अब त्यो युनिभर्सिटीमा पनि पार्टिकुलरली चाहिँ नि कुनलाई ल्याउने भन्ने किसिमको कुरा पनि तोकिएको छैन। फेरि कसलाई ल्याउने त त्यसमा पनि फेरि विवाद हुन्छ। 6जना मध्येमा अब कसलाई ल्याउने त, कि त त्यहाँ गरेको नेतृत्व लिने मान्छेलाई ल्या भन्नु पऱ्यो, भनेपछि जसलाई पनि आफ्नै मान्छेलाई टिपेर त्यहाँ राख्न सकिन्छ होइन।
होइन। टिप्ने पद्धति र आफ्ना मान्छेलाई जागिर खुवाउने त एउटा अड्डा नै भन्यो नि खेलकुद परिषद।
हो त्यस्तो त्यही नै देखिरहेको छ क्या अहिले भने,
त्यो पञ्चायतको बेला होस् या प्रजातन्त्रको या लोकतन्त्र र गणतन्त्रको होइन, यो त राजनीतिक नियुक्तिको अड्डा नै भन्यो नि।
त्यो त त्यही नै देखिरहेको छ, सबैजना अड्डा नै भयो। त त्यो होइन, जस्तो चाहिँ नि जस्तो भन्ने तपाईँले भन्नुभयो नि, मैले अहिले चाहिँ नि के भन्छ, जस्तो म पनि सदस्य सचिव हुँदाखेरिको कुरामा मलाई त्यति इन्ट्रेस्ट पनि थिएन। साथीभाइले चाहिँ नि भने तपाईँ पनि हुनु पऱ्यो नि, तपाईँ केवल मान्छे हुनु, त्यसपछि मैले एप्लिकेसन हाम्रो त्यो बेलामा ऊ हुनुहुन्थ्यो, हाम्रो देवी ओझाजी हुनुहुन्थ्यो, अनि उहाँलाई शिक्षा मन्त्री हो।
राजाले बनाएको शिक्षा मन्त्री हो उहाँ।
अनि त्यो बेलामा मैले उहाँलाई एप्लिकेसन दिए हो। अनि उहाँले देखिसकेपछि ओहो मैले त खोजेको जस्तो मान्छे पाएँ, ल तपाईँ
त्यो एप्लिकेसन दिने कुरा त एउटा बनावटी कुरा होला, तपाईँ शाही नातेदार पनि हो, तपाईँलाई उहाँले रोक्नै सक्नुहुन्न थियो।
होइन त्यस्तो त्यस्तो केही पनि थिएन, माथिबाट त्यस्तो किसिमको पनि केही पनि होइन, म तपाईँलाई भन्छु। त्यसपछि उहाँले चाहिँ नि मलाई बोलाउनु भयो, त्यो क्वार्टरमै गएँ म, जसले नियम त्यो पुऱ्याएको थियो मसँग उहाँसँग मेरो डाइरेक्ट टच पनि थिएन, जुन साथीले उहाँ पुऱ्याउनु भएको थियो उसले चाहिँ नि बोलाउनु भयो, म त्यहाँ गएँ। त्यसपछि उहाँले मलाई क्वेसन गर्नुभयो। त्यो भनेर त विषम परिस्थिति थियो नि, एउटा सिस्टमबाट अर्को सिस्टम नै देश चाहिँ जाने स्थितिमा थियो। यो अवस्थामा तपाईँले कसरी चाहिँ नि सम्हाल्नुहुन्छ खेलकुदमा? फर्स्ट क्वेसन म अहिले पनि सम्झिन्छु त्यो क्वेसन के। त्यो क्वेसनमा मैले जवाब दिएको थिएँ भने यदि मलाई पोलिटिकल्ली युज गर्नुहुन्छ भने खेलकुद परिषदलाई त्यो म गर्न सक्दिनँ, मैले सिधै भने। र यदि पोलिटिकल इन्फ्लुएन्स नभएर लिएर जा भनेर भन्नुहुन्छ भनेदेखि त्यसलाई केही गाह्रो पनि छैन, म त्यसलाई चाहिँ ड्राइभ गर्न सक्छु भनेर मेरो जवाफै यही थियो हो कि। त्यो भने मतलब के त भने पोलिटिकल, किनभने त्यहाँ जति पनि मान्छे जान्छ नि म गर्छु नै भनेर आउँछ, तर उसलाई लेट गरिदिन्छ कि पोलिटिकलबाट यसो गर उसो गर भनेपछि उसले के गर्ने भने आफै कन्फ्युज हुन्छ, त्यो हुन भएन।
हो, अहिले पनि देखिएको छ नि किशोर सर, जस्तै म सदस्य सचिवज्यू खेलकुदसँग सम्बन्धित कि असम्बन्धित त्यता जान्न, किनभने पछिल्ला दिनमा त उहाँले चाहिँ क्रिकेट लिगका लागि एउटा चाहिँ क्लब बनाएर पनि काम गरिरहनु भएको थियो। सरकारले त्यो पनि विवादित भयो, उहाँलाई क्यानको अध्यक्ष पनि बनाएर पठाएको थियो होइन। तर त्यो सबै हेर्दा पनि अहिले जसरी नियुक्त गरिएको छ प्रक्रिया पुर्याउने कुरा त एउटा होला, पूर्व माओवादी खेमालाई उपाध्यक्ष दिने, अनि त्यस पछाडि पूर्व एमाले खेमालाई सदस्य सचिव दिने, अनि आफ्ना कार्यकर्तालाई त्यहाँ लिएर गएर भर्ती गर्ने कुरा त न हिजो रोकिया थियो न आज रोकिया छ।
त्यो त मिलाएकै देखिन्छ, रोकिएको छैन।
यसले खेल क्षेत्र श्रीवृद्धि हुन्छ।
अनि त्यसो भने मैले त्यही त भने जुन यसमा जुन समिति बनाएर सेलेक्सन गरियो नि, म होइन त्यही त मैले त्यही भन्दैछु, यदि तपाईँको कुनै डक्टरलाई चाहिँ नि को इन्टरभ्यूमा राखेर छान्नु पऱ्यो भने त्यो चाहिँ नि हेल्थ असिस्टेन्ट अथवा नर्सेसहरूको एउटा टिम बनाएर त त्यो टिम त राम्रो छान्ने हुँदैन, हुन्छ त हुँदैन नि त।
समिति नै अनौठो थियो अहिलेको त।
त्यसको लागि त त्यस्तै क्यापेबल भएर राख्नु पऱ्यो र उसलाई छनौटको लागि प्रक्रिया पनि हामीलाई त केही थाहा छैन, खालि पहिलेको जस्तो एप्लिकेसन सिस्टम नै छ, त्यसैको आधारमा नै हेरिरहेको जस्तो चाहिँ देखिरहन्छ। भने त्यसको लागि कहाँ हामीले सुन्यो त त्यो उसको चाहिँ इन्टरभ्यू भयो कि मन्त्रीज्यूले आज इन्टरभ्यू लिनुभयो अथवा यो टिमले इन्टरभ्यू लियो भने त हामीले कहीँ पनि सुनेको छैनौँ नि त होइन। मैले त्यो छान्यो भनेर रमेश सेलवालजीको नाममा मैले विरोध गर्न खोजेको होइन, किन
होइन, रमेशजीका विषयमा धेरै मान्छेले यति बेला कम्तीमा पनि उहाँले साग आयोजनामा जुन अवस्था देखाउनु भयो होइन, त्यसले गर्दा आलोचना गर्दैनन्, त्यो एउटा पाटो छ।
गर्दैन, किनभने त्यो एउटा त्यही नै छ
तर जो एउटा नौटङ्की मञ्चन गरियो नि, 27 जना मान्छेले आवेदन दिए, त्यसभित्र त किशोर सर भन्ने नै हो भने एकजना नेपालमा मलाई लाग्छ सम्भवतः उहाँ पहिलो मान्छेले स्पोर्ट्स साइन्समा PhD गरेको मान्छेले पनि त्यहाँ आवेदन दिनुभएको थियो होइन।
दिएको छ,
तर 3 जना मान्छे छानियो, के मापदण्डमा थाहा छैन, छानियो पनि को भने नेकपाको केन्द्रीय सदस्य होइन। यहाँ त यस्तो छ नि त, विभिन्न क्षेत्रबाट खेलमा मलाई राजनीति गर्नु छ भनेपछि एउटा सङ्गठन गर्ने, त्यहाँ गएर अध्यक्ष बन्ने, पदाधिकारी बन्ने, त्यही मार्फत जाने गरेको त त्यही हो नि।
त्यही हो, त्यो त अहिले पनि रोकिँदैन। किन त भन्दाखेरि तपाईँको जो ऐनमा मैले देखिरहेको छु यो त जिल्लादेखि नै त्यसलाई कन्ट्रोल गरेर ल्याउनुपर्छ नि त, एउटा क्लब बेस हुनुपर्छ क्या। इन्टरनेसनल जहाँ पनि हेर्नुहोस्, जुन चाहिँ नि हामीले यो सेन्ट्रलाइज सिस्टम छैन, त्यहाँ चाहिँ क्लब नै बेस हुन्छ क्या, क्लब नै बेस हुन्छ हरेक गेमको आफ्नो आफ्नो क्लब। जस्तो ब्याडमिन्टनमा अहिले हेर्दाखेरि थुप्रै चाहिँ नि त्यो के अरे कबडहरू छ, त्यो एउटा क्लबकै बेस छ नि, त्यसलाई बेस बनाएर अगाडि लिएर जान सक्यो भने त्यो पोलिटिकल इन्टरफेरेन्स कम हुन्छ कि। किनभने त्यसमा क्लब भनिसकेपछि राजनीतिबाट प्रेरित भएको मान्छे पनि आउँदैन, त्यो समाजबाट प्रेरित भएको मान्छेहरू पनि आउँछ होइन। त्यसै कारण त्यो सिस्टमबाट चाहिँ नि लिएर जानुपर्छ होइन, त्यो भएको देखिरहेको छैन। र अब यो तपाईँले भने जुन हाम्रो सिलवालजीको हकमा अघि भने नि कसै पनि उहाँको विरोध गरेको छैन, किन त भने ओलम्पिकमा उहाँले अब हामीले नै देखिरहेको छौँ कसरी चाहिँ यो गर्यो, सम्भवै थिएन भने त्यो के अरे यो स्टेडियमको नै भताभङ्ग अवस्थामा थियो, कसरी चाहिँ नि भयो भन्दाखेरि उहाँले एउटा सोचिसक्नु भएको रहेछ कि यसरी गर्छु भनेर जुन कमिटमेन्ट गर्नुभएको थियो नि त्यो पुरा गर्नुभयो ओपनली नै,
रङ्गशाला बनाउनेदेखि लिएर 130-35 दिनमा जो प्रकारको काम उहाँले सम्पन्न गर्नुभयो त्यो त स्तुत्य नै भयो होइन।
राम्रै कुरा
तर पनि फेरि उहाँलाई लाग्ने आरोप त उहाँ चाहिँ नेकपाको कार्यकर्ता हो अर्थात् प्रधानमन्त्री केपी ओलीको खल्तीको मान्छे हो भन्छन् नि त फेरि।
हो, त्यही हो मान्छे हो। जब उहाँले एप्लिकेसन दिन साथै हल्ला त आइसकेको थियो नि, अब कोही हुनेवाला छैन होइन
यो सबै नौटङ्की हो, सदस्य सचिव उहाँ हुनुहुन्छ भनेर नभन्दै सिफारिस गरेको केही दिनमा मन्त्री परिषदले निर्णय गरिदियो।
हुन्छ भनेको त्यही किसिममा आयो।
के के आधारमा के के मापदण्ड पुरा गरेर गऱ्यौँ, उहाँको प्रपोजल के थियो या अरूको प्रपोजल के थियो, तपाईँले छानबिन समिति बनाइसकेपछि कति कति अङ्क पाउनुभयो, चाहिँदैन र भने।
त्यो हुनु पऱ्यो नि, एउटा दिनु पऱ्यो नि। मैले भने क्राइटेरिया एजुकेसन हेर्नु पऱ्यो, प्रशासन दक्षता हेर्नु पऱ्यो, धेरै क्राइटेरिया बनाउन,
एजुकेसनको कुरा गरौँ, उहाँ त साइन्सको विद्यार्थी हो।
अनि साइन्सको विद्या त्यो क्राइटेरिया बनाउन सकिन्छ नि त त्यो। त्यसैले अब जस्तो अघि तपाईँले एउटा नाउँ लिनुभयो नि, अब हेरौँ उहाँलाई पनि सेलेक्ट गरेको होइन र उनीहरूले साँच्चै विज्ञलाई लिने हो भनेदेखि एउटा कोटा छ नि त हाम्रो सदस्यमा, उहाँलाई ल्याउँछ कि ल्याउँदैन त हेर्नु पऱ्यो नि त।
म त्यसमा अलिकति थपिदिन्छु, रमाइलो कुरा भनिदिन्छु।
त्यो विज्ञ त चाहिन्छ कि चाहिँदैन?
तपाईँ ब्याडमिन्टनको 6 पटकको च्याम्पियन, जो मान्छेको हामी कुरा गरिरहेछौँ डाक्टर अच्युतम नाम लामिछाने, उहाँ कोरियामा 20 वर्ष बस्नु भएको, त्यहीँबाट PhD गर्नुभएको, उहाँको ब्याचलर्स पनि मास्टर्स पनि स्पोर्ट्स साइन्स हो। त्यसै गरी उहाँ ब्याडमिन्टनको खेलाडी हो।
ए
अझ रमाइलो कुरा तपाईँलाई भनिदिन्छु, उहाँ र म एउटै क्लबमा खेल्छौँ, त्यसकारण पनि म उहाँका बारेमा बहुत चिन्दछु होइन।
अच्छा अच्छा,
मैले कम्तीमा पनि एउटा खेल प्रेमीका नाताले, पत्रकारका नाताले उहाँलाई भनेको थिएँ, साँच्चै छानबिन समिति बनाइएको छ र छनौट हुन्छ भने अब तपाईँ चाहिँ हुनु होला नहुनु होला, किनभने रमेश सिलवाले त्यहाँ हुनुहुन्छ, तर 3जनामा तपाईँ सेलेक्सन हुनुहुन्छ डाक्टर साहब भनेको थिएँ।
मैले पनि गेस गरेको थिएँ तपाईँ आउनु सक्नुहुन्छ होला।
तर उहाँले पछाडि एउटा स्ट्याटस हाल्नु भएको थियो, किशोर सर यी सबै किताब जो मैले पढेर पाप गरेँ, मैले नपढ्नु पर्थ्यो, यो किताब पढ्नु नै आज मेरा लागि सबभन्दा ठुलो अभिशाप हो, यो देशमा मेरिटोक्रेसी भन्ने हुँदो रहेछ भनेर लेख्नु भएको थियो, आँखाबाट आँसु आउने प्रकारको होइन।
होइन त मैले पनि गेस गरेको थिएँ,
अनि हो यस्तो मुलुकमा हामीले खेलको विकास गर्छौँ त अनि?
त्यो हुन सक्दैन। मैले त्यो भने जस्तो अहिले पनि एउटा चाहिँ विज्ञ भनेको चाहिँ के, खेलकुद विज्ञ भनेको, खेलकुद विज्ञ भनेको के त, त्यसलाई आइडेन्टिफाई गर्नु पऱ्यो कि। त्यो विज्ञ भनेको भेग रूपमा हामीले राखेका छौँ कि। त्यो जस्तो खेलकुद भनेर त्यहाँ परिभाषा गरेको छ, त्यो खेलकुद विज्ञ भनेको के हो त, त्यो पनि भन्न सक्नु पऱ्यो नि। खेलकुदको विभिन्न विधाहरू हुन्छ नि खेलकुदमा, जस्तो खेलकुद छ भने त्यसलाई डेभलपमेन्ट गर्नुपर्ने धेरै विधाहरू हुन्छ, त्यसमा स्पोर्ट्स साइन्सेसहरू नै पर्छ, फिजिकल एजुकेसन पनि पर्छ। भनेपछि त्यसलाई आइडेन्टिफाई गर्न सक्नु पऱ्यो नि। त्यो भएपछि त्योभन्दा बाहिर गएको मान्छे आउँदैन भने अब
तर तपाईँले भने जस्तो धेरैको अनुमान चाहिँ के थियो भने त्यहाँ एकजना महिला पनि नेकपाकै कार्यकर्ता, एकजना जो सदस्य के अरे सदस्य सचिवको लागि सिफारिस हुनुभएको थियो, उहाँ तत्कालीन माओवादी निकट केन्द्रीय सदस्य होइन, र रमेशजी भने पछाडि यिनै मान्छेहरू हुनेछन्, यिनीहरूको शक्ति सङ्घर्ष हुनेछ भन्ने थियो, त्यही नै गरियो होइन।
त्यही नै भयो नि। त्यो त पहिले नै मान्छेले गेस गरिसकेको थियो। त्यस किसिमबाट अब त्यसलाई गर्नको लागि पिपुलमा चाहिँ नि यो प्रक्रिया छ हाम्रो, यो प्रक्रियाबाट जान्छौँ भनेर कि डिक्लेयर गर्न सक्नु पर्थ्यो
अब चाहिँ थप राजनीति मौलाउँछ कि, किनभने मन्त्रालय हाबी हुने भए पछाडि राजनीति कम हुन्छ सर,
होइन। अब त झन् के छ त भन्दाखेरि अब मन्त्रालय भनेपछि त मन्त्रीजी त डाइरेक्ट पार्टीसँगै सम्बन्धित भएको मान्छे हो, राजनीतिकै नै हो नि।
राजनीतिकै हो, पार्टीबाट निर्वाचित भएर आउने हो।
उहाँले त त्यो खेल त भइहाल्छ नि, उसलाई त के नगरौँ भने पनि बाध्यताबाट नै उसलाई चाहिँ नि घेरेको हुन्छ,
भोट माग्ने मान्छेले त केही मान्छेलाई जागिर त लगाइदिनु पर्यो।
डेफिनेटली घेरेकै हुन्छ के त्यो छ भने। त्यस कारणले चाहिँ नि घेरिसकेपछि त के हुन्छ, कहीँ न कहीँ उसले उनीहरूलाई चाहिँ सन्तोष पुऱ्याउनको लागि कुनै कुनै सिटमा त दिनुपर्ने स्थिति आउँछ। वातावरणले नै त्यो बनाइसकेको छ,
तर सदस्य सचिव कमजोर हुनु, अब त सदस्य सचिवको त हात खुट्टा त बाँध्ने काम भयो नि होइन,
मान्थ्यो नि। त्यही मात्रै देखिरहेको छ कि अहिलेको ऐन मैले देखेको चाहिँ के छ त भन्दाखेरि खालि सचेत सचिवलाई मात्रै टार्गेट गएर बनाएको ऐन हो कि जस्तो मलाई लागिरहेको छ।
त्यस्तो भयो होला र सर? किनभने केपी शर्मा ओलीको त्यो पनि 2/3 नजिकको सरकार, उहाँले विभिन्न ठाउँमध्ये तपाईँ रोजेर लिनुहोस् भन्दाखेरिमा यो चुनौती म बोक्छु भनेर चीन भ्रमणमा हुँदाहुँदै छोट्याएर नेपालमा आएर सदस्य सचिव बनेको रमेश सिलवाल, अहिले ऐन आउँदाखेरिमा के भएर फुत्कियो, फेरि पुनर्नियुक्ति पाएर गएको रमेश सिलवाल, उहाँलाई कमजोर बनाउन, उहाँलाई स्याक गर्न, उहाँमाथि षड्यन्त्र गरेर ऐन आयो होला।
त्यो किन भन्नु, हेर्नु न त अहिले तपाईँ देखिरहेको छ नि पार्टी नै कुन रूपमा छ भने, कुन रूपमा छ भनेर प्रधानमन्त्रीज्यूलाई विक पार्नको लागि कस्तो खेल खेलिरहेछ भन्ने कुरा त त्यो सबै छर्लङ्गै छ नि।
अह
त्यो नआउनु सक्नुपर्छ भन्ने केही कुरै छैन त्यसमा।
तर खेलकुद मन्त्री त उहाँकै गुटको हो।
अघि उहाँकै गुटको होला, तर त्यो भए पनि त्यो देखिन्छ, पब्लिकले देखिन्छ नि त्यो गर्दाखेरिको लागि
सदस्य सचिवलाई 7 जनाको बोर्डमा हरेक कुरालाई निर्णय गर्नुपर्ने जुन प्रावधान अब हामीले राख्यौँ, उहाँले खर्च गर्दाको कुरा होस्, जस्तै एउटा आएको थियो नि यत्रो अर्बौँ रुपियाँ खर्च गर्दा तथापि अनियमितता भएको भए छानबिन गर्ने समितिले गर्ला होइन।
सबै छ, बोर्डमा लिएर जानुपर्ने छ
रमेश सिलवालले त छाती ठोकेर भन्नुभएको छ, यतिसम्म भन्नुभएको छ, मैले मेरो कार्यकालभरि लिएको तलब समेत म जाने बेलामा होइन खेलकुदकै क्षेत्रको लागि छोडेर जानेछु भन्नुभएको छ। त्यो त गजब कुरा हो नि।
हो नि।
तर अब त हरेक कुरा निर्णय गर्दा 7 जना, 36 जना, 37 जना जो गर्नुपर्ने वातावरण बनाइदिएछ।
त्यो गाह्रो भइहाल्छ नि त्यसमा। त्यो आफ्नो फेरि उहाँको टिमै हुँदैन होइन। कुनै चिजमा जानलाई पनि आफ्नो टिम चाहिन्छ। उहाँले आफैले पनि भन्नुभएको छ, इन्टरभ्यूमा पनि भन्नुभएको छ, टिम त मलाई चाहिने हो नि काम गर्नलाई भनेर होइन।
त्यसमा अब टिम
सधैँ 6 जना चाहिँ विपक्षमा बस्दिने हो या 4 जना विपक्षमा बस्दिने हो, अनि रमेश सिलवाल चाहिँ के गर्ने, अनि कुना बसेर रोइरहने
होइन कसरी जानु हुन्छ? अनिखेरि त्यो निर्णयलाई चाहिँ मन्त्रीज्यूको मुख तापेर गर्नुपर्ने हो कि आफ्नो विवेकले उहाँले गर्न सक्ने स्थिति चाहिँ आउँदैन होइन।
पर्यो।
त्यो अवस्थामा के गर्ने, यो समस्या चाहिँ नि उत्पिन सक्छ। त्यसैले मैले भने यो अहिले लागू भइसक्यो, अहिले त केही छैन, अब नयाँ पायो भन्यो। अन्त उहाँको अधिकारमा के छ, प्रशासनलाई हेर्ने, मैले हेर्दा प्रशासनलाई हेर्ने पुरा जिम्मेवारी छ र गभर्मेन्टको फन्ड चाहिँ नि नहुने खेलमा उहाँले चाहिँ नि डाइरेक्ट पठाउन सक्नुहुन्छ। त्यो दुईवटा चाहिँ नि उहाँलाई डाइरेक्ट दिएको छ। अरू त सबै समितिको नियन्त्रणमा छ कि, सबै समितिको नियन्त्रणमा छ। अब त्यसले गर्दाखेरि काम पनि अब त्यति फास्ट पनि हुँदैन है। अब अर्को यसमा चाहिँ नि अर्को चित्त नबुझेको मलाई चाहिँ नि एउटा के छ त यो ऐनमा भने हरेक सङ्घले चाहिँ नि कतैबाट चाहिँ नि फन्ड इन्टरनेसनल फन्डमा ल्याउनु परेको खण्डमा परिषदको अथवा गभर्मेन्टको चाहिँ नि मन्त्रालयको स्वीकृति लिनुपर्ने भने, तर किन ओलम्पिक कमिटीको किन पर्दैन त?
स्वीकृति अनुमति।
यो क्वेसन किन आयो? के भएर चाहिँ ओलम्पिक कमिटीको नपर्ने?
ओलम्पिक कमिटी सरकारभन्दा माथि भयो होला नि, यो विश्वव्यापी मान्यताको रूपबाट छ।
हो एक्ज्याक्टली त्यही देखिन्छ नि त। फेरि दर्ता गर्ने भनेर त्यसो भएदेखि किन दर्ता खेलकुद परिषदमा दर्ता गर्नु पर्दैन भनेर इन्टरनेसनल जे त्यसको चाहिँ नि जति पनि सदस्यहरू छन् सबै चाहिँ नि सङ्घबाट आएको हुन्छ। त्यसैमा चाहिँ नि हामीले पनि पहिलेदेखि
ओलम्पिक कमिटी पनि नेपालमा त्यही खेल सङ्घभित्रको राजनीतिमा त छ नि।
हो त राजनीतिमा छ। त्यही भएर चाहिँ नि मेरो सुरुदेखिको विवाद पनि यही नै हो, कारण नै हो। मैले चाहिँ नि के भने अन्तर्राष्ट्रिय हुँदैन, राष्ट्रियता नै पहिले चाहिँ नि प्राथमिकता कुरा हो। राष्ट्रिय भएपछि अन्तर्राष्ट्रिय हुने हो। तपाईँहरू सिधै त्यो जाँदाखेरि राष्ट्रियताप्रति पनि त सवाल आयो नि त। अहिले हामी एमसिसीमा चाहिँ कुरा उठाइरहेछौँ, अनि यो त चाहिँ नि त्यो किसिमबाट चाहिँ नि फेरि हामीले चाहिँ नि दिइरहेछौँ, आफैमा चाहिँ नि बाँध्दैन र
अब तपाईँले अहिले एउटा चिज भन्नुभएको थियो, खेल गतिविधिहरू शून्य प्राय छन्। अहिले त कोभिड र लकडाउनको कारणले गर्दा पनि हुने नै भयो। त्यस अगाडि नै हेर्नुभयो भने पनि नेपाललाई चिनाउने भनेको फुटबल होला, नेपाललाई चिनाउने भनेको क्रिकेट होला होइन। अरूमा हामीले त्यति ठुलो उपलब्धि हासिल गर्न सकेका छैनौँ। यो बिचमा हामीले भलिबललाई राष्ट्रिय खेल भनेका छौँ। यो जुन वातावरण बनाएको छौँ, तर खेल गतिविधिहरू हुँदै हुँदैनन्, भएकै छैनन्, अनि त्यहाँभित्र राजनीति मात्रै गर्छौँ।
होइन। त्यही त मैले भने त्यसलाई चाहिँ नि त्यो गर्नको लागि के त भन्दा यो डेभलपमेन्टको जुन भन्यो नि खेलकुद डेभलपमेन्टको 4-5 वटा विधा हुन्छ कि। एउटालाई हामी भौतिक पूर्वाधार भन्छौँ, अर्को ट्रेनिङ भन्छौँ, जस्तो कम्पिटिसन भन्छौँ होइन। यसो चाहिँ त्यसलाई सञ्चालन गर्ने हामी चाहिँ नि अफिसियलहरू, जजेसहरू भन्छ। यही नै विधाहरूबाट खेल सञ्चालित भएको देखिन्छ नि त होइन र।
भनेको हामीसँग भिजनको चाहिँ कमी भयो।
तर भिजनको चाहिँ नि कमी भयो र त्यसको एक एक पक्षको आफ्नो आफ्नो महत्त्व छ कि। भौतिक पूर्वाधारको भनिसकेपछि खेलकुद मात्रै आउँदैन नि त्यसमा, कोचेसहरू पनि आउँछ, फन्डको आउँछ, सरसामानको आउँछ, सबै चिज त्यो प्रचुर मात्रामा हुनु पर्यो तब न चाहिँ हामी
तपाईँले भने फन्ड त खेलको विकास र खेलाडीकोमा पुग्नुभन्दा अगाडि नै सकिने छ नि हाम्रोमा चलन, अरू चिल्ला चाप्ला हुन्छन्।
सकिन्छ, त्यो पनि पुग्दैन होइन। त्यसपछि अब त्यसलाई सञ्चालन सबै गर्ने, त्यो चिजलाई चाहिँ समेटेर राम्रो योजना बनाएर गर्ने भनेको को त भन्दा सङ्घहरू हो नि त होइन। सङ्घहरूलाई त्यसैले मोबिलाइज गर्नु भन्दा फ्री मुभमेन्टमा चाहिँ नि गर्न दिनुपर्छ, त्यसमा चाहिँ एफिसियन्ट मान्छेहरूलाई चाहिँ दिनुपर्छ, खेलकुदमा जानेको मान्छेहरूलाई दिनुपर्छ। अब एउटा चाहिँ अलिकति जान्ने बुझ्ने भनेको कोचलाई पनि सङ्घमा बस्नु नपर्ने भनेर नियम बनायो, कताबाट आउँछ। एउटा सबै इक्जाम्पल के हुन्छ त भने ट्रेनिङ, अब मैले पनि एनआइएस पनि मैले टप लेभलमै गरेको हो, त्यो मात्रै होइन, म खालि खेल मात्रै होइन कि त्यो विधामा पनि मलाई थाहा छ कि लेसन प्लान भन्छ टेक्निकली पोइन्टमा हामी चाहिँ डेली प्रोग्राम भन्छ, भयो कि डेली प्रोग्राम भन्छ। त्यो प्रोग्रामलाई बनाएर दियो र त्यसलाई करेक्सन गर्ने कसले त अब? त्यहाँ एउटा कुनै पनि टेक्निसियन भएन, सम्बन्धित विज्ञ भयो, त्यो बुझेको मान्छे त चाहियो नि।
त्यो बुझेको मान्छे त चाहियो, जानेको मान्छे त चाहियो, विज्ञ त चाहियो।
अहिले त्यो सङ्घमा चाहिँ त्यति मान्छेहरू चाहिँ नि त्यति मान्छे जाएर रिटायर भएर आउने बेलाको छैन। फेरि खेलमा लागेको मान्छेलाई पनि हामीले दिइरहेको छैन जिम्मा।
तर एउटा अनौठो कुरो के छ सर, मैले अन्तिममा सरलाई सोध्न चाहेको, समय सकियो, त्यही भएर कतिपय खेल सङ्घहरूमा पनि त्यो पदाधिकारी देख्दा लाग्छ क्या, फलानु सङ्घको अध्यक्ष, उपाध्यक्ष या सचिव भने हुन्छ, यो मान्छेले यो खेल त कहिले खेल्यो होला, यो बुझ्छ कि बुझ्दैन होला।
ठिक छ
ब्याडमिन्टन सङ्घ भनेको छ, उसले ऱ्याकेट बुझाएको छ कि छैन, कर्क बुझाएको छ कि छैन, स्मास बुझाएको छ कि छैन, होइन? त्यस्तो त एकदम धेरै देखिन्छ नि।
हो, त्यो छ। मलाई एउटा सम्झना छ, केशव स्थापित सदस्य सचिव हुँदाखेरि उसले भन्दै थियो होइन यो आफ्नै पदाधिकारीहरूलाई हुन्छु भनेर भनेका छन्, तर म चाहिँ नि यो हाम्रो 22वटा विधाको खेलको चाहिँ नि सामान ल्याएर राखिदिन्छु र यो खेलको यो सामान हो भनेर छुट्याइदियो भनेदेखि चाहिँ नि म त्यो मान्छेलाई बनाइदिन्छु भनेर भनेको थियो कि।
म बनाइदिन्छु।
त्यो मलाई अझ पनि स्ट्याक्ट भइरहेको छ कि उसले ठिक कुरा गरेको हो। त्यतिसम्म चिन्ने मान्छे यो खेलको यो सामान हो भन्ने पनि चिन्ने मान्छे पनि भएन भने कसरी खेल्छ
तर तपाईँहरूको पालासम्म त अहिले तपाईँले भन्नुभयो भने किशोरबहादुर सिंह आफैमा 6 पटकको ब्याडमिन्टनको सिङ्गल, डबल या मिक्स डबलको च्याम्पियन हो होइन? त्यस्ता मानिसहरू आउँथे। अहिले त भुइँफुट्टा राजनीति गर्ने मान्छे आउने भए, समस्या त्यहीँनिर बढ्यो।
आउने भयो। त्यस्तो चाहिँ नि चाहियो। मैले भनेको त मेरो जस्तो मान्छे मैले मात्रै भने धेरै मान्छे छन् नि, त्यसलाई चाहिँ नि मैले अघि पनि भने नि यो खेलाडीको 3 फेज हुन्छ कि तपाईँको। एउटा चाहिँ नि हामीले यो रिक्रुटमेन्ट फेज भन्छौँ, त्यसपछि आएर ट्रेनिङ फेज भन्छौँ, त्यो कम्पिटिसन फेज भन्छौँ, रिटायर फेज भन्छौँ, चारवटा फेज हुन्छ कि। त्यो चारवटा फेज हुन्छ भन्ने मान्छेले बुझ्नु पऱ्यो कि आफ्नो आफ्नो ठाउँमा आफै नै अब
म कुन बेलामा कहाँ पुग्ने हो?
हो त्यो हुनु जस्तो के अरे भर्ती भने रिक्रुटमेन्ट फेज भन्दाखेरि त्यो हुँदाखेरि क्राइटेरिया के के हुनुपर्छ कि will to play र पावर टु प्ले भन्छ।
हो,
त्यो मान्छेमा खेलाडीमा हुनु पऱ्यो कि इच्छा पनि हुनु पऱ्यो, खेल्न सक्ने शक्ति पनि हुनु पऱ्यो, तब न उसलाई चाहिँ नि त्यो माथि जान सक्छ नि। त्यो यो चिज नगरेर हुँदैन। अब ट्रेनिङ पनि किन त भन्दाखेरि इन्टरनेसनली नै भनिदिएको छ, जिल्ला भनेको छ, डिस्ट्रिक्ट भनेको छ, नेसनल लेभलको भनेर गरेको छ नि, त्यही अनुसार गर्दै लिएर जानु। यहाँ त पोलिटिकल्ली के हुन्छ त भने डिस्ट्रिक्ट लेभलमा खेलेको हुन्छ, बिचको चाहिँ टुर्नामेन्ट हुँदैन, एकैचोटि नेसनलमा ल्याइदियो भन्छ नि।
एकैचोटि राष्ट्रिय च्याम्पियनमा गइहाल्छ। हस् सर, धेरै धेरै धन्यवाद।
हस् हस् हजुर, हस्, धन्यवाद।
किशोरबहादुर सिंह आज हामीसँग हुनुहुन्थ्यो, एउटा खेलाडी जसले मुलुकका लागि मेडल जित्यो अनि त्यसै गरी खेल पदाधिकारी हुँदै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव, अहिले पनि ओलम्पिक कमिटीमा उहाँ हुनुहुन्छ। तथापि त्यो ओलम्पिक कमिटी सरकारले मान्यता दिने अर्थात् अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिने, अदालत धाउने, यही बिचको खेलो फड्को पनि चलिरहेको छ र खेलमा राजनीति झेल भइरहेको छ। यही विषयको आजको कुराकानी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।